तपाईहरुलाई फेरि स्वागत छ लेसन 10 मा है। अहिलेसम्म हामीले चाहिँ लेसन 9 सम्मको सबै नोट बनाइसकेका छौँ। अब पालो छ लेसन 10 को। यसमा बुझ्नुपर्ने कुराहरू चाहिँ मेन भनेको आरिमास र इमास अनि चाहिँ डिरेक्सनहरू चाहिँ जान्नु पर्यो है त। कुन कतापट्टि छ, दायाँ बायाँ तल माथि भन्ने कुराहरू मात्रै हो है। अनि तपाईहरुले यो वर्ड मिनिङ चाहिँ राम्रोसँग घोकिदिनु भयो भने चाहिँ खासै गाह्रो छैन है त। यति भन्दै सुरु गरौँ। हेलो मिनासामा कोनिचिवा। तपाई यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ, जस्तो तपाईले हेर्न निहन्गोको लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, लिसनिङको 1 देखि 50 सम्म सबै क्वेसन एन्सर अनि फुकुसियोहरू पनि लगभग सबै छ। तपाईहरुले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। सुरुमा रहेको छ आरिमास इमास। यो दुईटाको मिनिङ हुन्छ छ है। आरिमास भनेको पनि छ, इमास भनेको पनि छ। अब यो फरक के हो भन्दाखेरि चाहिँ कुनै पनि वस्तु छ या व्यक्ति जनावर छ भनेर भन्नुपर्दा आरिमास र इमासको प्रयोग गरिन्छ। जुन वस्तु चल्दैन त्यो वस्तुलाई छ भनेर भन्नुपर्दा आरिमासको प्रयोग गरिन्छ भने जुन वस्तु चल्छ त्यो कुरालाई छ भन्नुपर्दा इमासको प्रयोग गरिन्छ। सास फेर्ने र नफेर्ने भन्नुभन्दा पनि चल्ने नचल्ने भन्नुभयो भने त्यो बुझ्न सजिलो हुन्छ, किनकि रुख सजीव भए पनि त्यसलाई इमास प्रयोग गर्न मिल्दैन है। यसमा चाहिँ सास फेर्ने र सास नफेर्ने भन्दा पनि है, चल्नेहरूलाई चाहिँ इमास, नचल्नेहरूलाई चाहिँ आरिमास है। चल्ने आफै चल्ने हुनु पर्यो है, त्यो ब्याट्री हालेर चल्ने, तानेर चल्ने भनेर चाहिँ भएन है, पेट्रोल हालेर चल्ने भनेर भएन कि आफै चल्नु पर्यो। अनि त्यो भयो भने इमास, इफ आफै चल्दैन भने चाहिँ त्यो हो आरिमास है त। जस्तै हेरौँ है, उसीगा इमास, उसीगा इमास भनेको गाई छ। उसी भनेको के हो? गाई, इमास भनेको छ है त। यो चाहिँ के हो? उसी, गाई भनेको के हो? चल्ने वस्तु, त्यही भएर चाहिँ इमास भनेको है, चल्ने वस्तु भन्दा जनावर भन्नु पर्यो हैन। रेउसिनगा इमास, रेउसिनगा इमास, बाबा आमा हुनुहुन्छ, हुनुहुन्छ छ भन्दाखेरि है चल्ने वस्तु, त्यही भएर चाहिँ इमासको प्रयोग गरियो है त। त्यसै गरी अर्को नेक्स्ट रहेको छ ते बुकुरोगा आरिमास, ते बुकुरोगा आरिमास, ते बुकुरो भनेको पन्जा है त, पन्जा छ, ते बुकुरोगा आरिमास पन्जा छ। ओकानेगा आरिमास, ओकानेगा आरिमास भनेको पैसा छ है, ठिक छ। पैसा भनेको पनि नचल्ने वस्तु, त्यही भएर चाहिँ आरिमास प्रयोग गरियो है। चल्ने वस्तुहरूलाई इमास प्रयोग गरिन्छ भने नचल्ने वस्तुहरूलाई आरिमास प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को नेक्स्ट हेरौँ, डिरेक्सन है, दिशा, हौ भन्छ है, ठिक छ। माए भनेको अगाडि, उसिरो भनेको पछाडि, सीता भनेको तल, उये भनेको माथि, नाका भनेको भित्र, सोतो भनेको बाहिर, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, आइदा भनेको बीच, तोनारी भनेको छेउ, हिगासी पूर्व, निसी पश्चिम, किता भनेको उत्तर, मिनामी भनेको दक्षिण, मान्नाका भनेको सेन्टर है, बिचको भागलाई चाहिँ सेन्टरलाई चाहिँ के भन्छ? मान्नाका है। यो आइदा र मान्नाकामा के फरक हो भन्दाखेरि आइदाको लागि दुईटा कुरा हुनुपर्छ भने मान्नाकाको लागि सेन्टर पोइन्ट, गोलो ठाउँबाट अथवा कुनै ठाउँको सेन्टर पोइन्ट, त्यसमा अरू मान्छेहरू नभए पनि अरू कुरा नभए पनि सेन्टर पोइन्ट सधैँ सेन्टरमै हुन्छ है त, ठिक छ। ल अर्को छ सुमी, सुमी भनेको कुना है त। ल यसमा हेरौँ अब दिशा या ठाउँको पछाडि है आरिमास इमास छ भने बिचमा नि पार्टिकल लगाउनु पर्छ। दिशा या ठाउँको पछाडि आरिमास स्ल्यास इमास छ भने बिचमा नि पार्टिकल लगाउनु पर्छ। जस्तै रेइजौको नो नाका नि रिङ्गोगा आरिमास, यो नाका भनेको के हो? साइड हो, त्यही भएर यहाँ पछाडि चाहिँ नि पार्टिकल लगाएको है त। रेइजौको नो नाका नि रिङ्गोगा आरिमास, फ्रिजभित्र एप्पल छ, फ्रिजको भित्र स्याउ छ है। नाकाको पछाडि नि पार्टिकल किन लगाएको? किनकि चाहिँ पछाडि आरिमास छ, आरिमास इमास छ भने चाहिँ साइडको पछाडि चाहिँ नि पार्टिकल लगाउनु पर्छ। ठाउँ या साइड जे भए पनि पछाडिपट्टि मा भन्नु पर्दाखेरि चाहिँ नि पार्टिकल युज गर्नु पर्यो है त। यसै गरी अर्को रहेको छ सन्तोषु सानवा दोकोनी इमासका, सन्तोषु सानवा दोकोनी इमासका, सन्तोषजी कहाँ हुनुहुन्छ? दोकोको पछाडि पनि नि पार्टिकल लगाउनु पर्यो है। इमास र आरिमास छ भने साइडको पछाडि पनि ठाउँको पछाडि पनि के गर्नु पर्यो? नि पार्टिकल प्रयोग गर्नु पर्यो है त। ठिक छ, साइडको पछाडि पनि ठाउँको पछाडि पनि नि पार्टिकल है। अनि यसको एन्सर के हुन सक्यो? जिमुसो नि इमास, उची नि इमास हैन, गाक्कौ नि इमास, जे पनि भन्न मिल्यो है त।
त्यसै गरी अर्को नेक्स्ट रहेको छ नोट। केही कुराको कुनै साइडमा केही कुरा छ भन्नुपर्दा त्यहाँ बोल्दा नेपाली भाषामा को को प्रयोग नगरे पनि त्यहाँ को को प्रयोग गर्नुपर्छ। अब यो भन्दाखेरि बुझिएन होला के भन्न खोजेको, उदाहरणमा हेरौँ है त, ठिक छ। जस्तै तेबुरुनो उये नि होङ्गा आरिमास, तेबुरुनो उये नि होन्गा आरिमास, टेबल माथि किताब छ। हामी अब यहाँ हेऱ्यो भने एक्ज्याक्ट मिनिङ के हुन्छ, टेबलको माथि किताब छ भनेर भनिन्छ। तर हामी नेपालीमा बोल्दाखेरि चाहिँ टेबलमाथि किताब छ भनिन्छ नि त होइन, टेबलको माथि किताब छ भनिँदैन नि त नर्मल्ली होइन। टेबलको माथि किताब छ नभनिए तापनि जापानिज भाषामा बोल्दाखेरि टेबलको माथि नै भनेर चाहिँ भन्नु पर्यो है। तेबुरु नो उये नि होन्गा आरिमास, यो नो चाहिँ छुटाउनु भएन है। नेपाली भाषामा नभनिए पनि तपाईँले जापानिज भाषामा चाहिँ प्रयोग गर्नु पर्यो, यो नोको प्रयोग चाहिँ गर्नु पर्यो है त। अर्को हेरौँ, रेइजौको नो नाकानी आइसुकुरिमुगा आरिमास, रेइजौको नो नाकानी आइसुकुरिमुगा आरिमास, फ्रिजभित्र आइसक्रिम छ है। फ्रिजको भित्र आइसक्रिम छ नि त जापानिज भाषामा नो भनेको को हो, तर यहाँ नलगाउँदाखेरि पनि यो चाहिँ जापानिजमा जसरी पनि चाहियो, नेपालीमा भन्दा पनि भयो नभन्दा पनि भयो होइन। फ्रिजको भित्र आइसक्रिम छ अथवा फ्रिजभित्र आइसक्रिम छ, तपाईँले जसरी भन्नु पनि मिल्यो, तर जापानिज भाषामा चाहिँ भन्न चाहिँ मिलेन त्यसरी चाहिँ है। रेइजौको नो नाकानी आइसुकुरिमुगा आरिमास नै भन्नु पर्यो है त। यो नो चाहिँ लगाउनु पर्यो है। प्रायः जसो अब स्टुडेन्टहरू झुक्किन्छन्, यो झुक्किनु चाहिँ भएन है त, ठिक छ। ल यति नै हो लेसन 10 मा खासै केही पनि छैन है। मितेकुरेते अरिगातो गोजाइमासु। यदि तपाईँलाई यो भिडियो हेल्पफुल भयो जस्तो लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला अनि अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला। मितेकुरेते अरिगातो, बाई बाई।